नजिकिँदै गरेको T20 world cup 2026 को तयारीको लागि नेपालको 20 जना खेलाडीहरू जो चाहिँ 32 सदस्यीय लिस्टमा हटाएका थिए, जसमध्ये 20 जना खेलाडीहरू तयारीको लागि, अतिरिक्त तयारीको लागि भारतको बेङ्गलोर स्थित एनसीए अर्थात् नेसनल क्रिकेट एकाडेमीमा जाने भएका छन् र बचेका 12 खेलाडीहरू नेपालमा रहेर तयारी गर्नेछन्, 15 प्रशिक्षणमा रहेर तयारी गर्नेछन्। प्रमुख कोच स्टुअर्ट ल र सहायक कोच ज्ञानेन्द्र मल्लको नेतृत्वमा नेपालमा रहेर बाँकी खेलाडीहरूले तयारी गर्नेछन्, जसको उद्देश्य भनेको नजिकिँदै गरेको T20 world cup 2026 को तयारी नै हो। किन भन्दा हाम्रो रिजनबाट एसिया तथा इस्ट एसिया पेसिफिक रिजनबाट 3वटा कन्ट्री सिलेक्ट हुन बाँकी छ T20 world कपको लागि, जसको लागि हाम्रा खेलाडीहरू पूर्ण रूपमा तयारी हुनुपर्नेछ। शारीरिक, मानसिक तथा मनोवैज्ञानिक हर क्षेत्रमा हाम्रा खेलाडीहरूलाई तयार गर्नुपर्नेछ। एउटा विश्वकप जस्तो क्रिकेटको महामञ्चमा चाहिँ, एउटा ठुलो मञ्चमा चाहिँ आफूलाई प्रतिनिधित्व गर्नका लागि नेपाली खेलाडीहरू तयार रहेको देखिन्छन्। थोरै मोहम्मद आदिल आलमको विषयमा कुराकानी गरौँ। करिब 3 वर्ष चाहिँ उनी नेपाली टिमबाट निलम्बित हुनु पर्यो। 2079 सालमा चाहिँ उनी स्पट फिक्सिङको केसमा परेपछि क्यानले उनलाई निलम्बित गरेको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा क्रिकेटबाट टाढा हुन पुग्यो र 3 वर्षपछि आफ्नो क्रिकेटप्रतिको जुनुन र पागलपन लिएर फेरि पनि उनी फर्किएका छन् राष्ट्रिय टिममा। 32 सदस्यीय स्क्वाडमा परेका मोहम्मद आदिल आलम एकदमै गजबको सटहरू खेल्छन् उनी। विशेष गरी ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै क्षेत्रमा अब्बल प्रतिभा भएका एक धमाकेदार मिडल अर्डर ब्याट्सम्यान जो चाहिँ विपक्षी टिमको लागि एकदम घातक हुन सक्छन् र नेपाली टिमको लागि एउटा हिरा बन्न सक्छन्, एउटा चाहिँ आफ्नो टिमको लागि नायक बन्न सक्ने खुबी उनीमा छ। मोहम्मद आदिल आलम र कुशल मल्ललाई चाहिँ एउटा स्टुअर्ट ल जस्तो कोचको एकदमै आवश्यकता थियो यो समयमा। हामीले अरू कन्ट्रीहरूलाई हेऱ्यौँ, विशेष गरी एसोसिएट राष्ट्रहरूको त कुरा नगरौँ, हामीले चाहिँ टेस्ट राष्ट्रहरूलाई पनि हेऱ्यौँ भने नेपाल जस्तो एउटा सन्तुलित टिम जो चाहिँ एउटा अलराउन्डिङ प्रदर्शन गर्न सक्ने खालका खेलाडीहरूको टिम सम्भव त छैन। किन भन्दा नेपालको 11औँ नम्बरसम्म आएर पनि ठुल्ठुला सट लगाउन सक्ने खेलाडीहरू छन्। सोमपालको कुरा गरौँ, नन्दन यादवको कुरा गरौँ, करण केसीको कुरा गरौँ, एकदमै ठुल्ठुला सट खेल्न सक्ने उनीमा त्यो ल्याकत छ। हरेक खेलाडीहरू, रोहित पौड्याल, कुशल भुर्तेल, हर कोहीले एकदमै प्रदर्शन गर्न सक्छन्। अलराउन्डिङ प्रदर्शन गर्न सक्ने क्षमता हाम्रो खेलाडीहरूमा छ। यो चाहिँ हामी एकदम युनिक छौँ। हामी यसमा चाहिँ एउटा अलराउन्डिङ प्रदर्शन गर्ने क्षमतामा चाहिँ हामी युनिक छौँ। र एनसीए विश्वमा एउटा उत्कृष्ट कोचिङ र सुविधा सम्पन्न एउटा प्रशिक्षण केन्द्र हो, जहाँ चाहिँ नेपाली खेलाडीहरूले आफूलाई निखार्ने अवसर प्राप्त गर्नेछन्। उनीहरूको चाहिँ फिटनेस सुधार, उनीहरूको ब्याटिङ, बलिङ, फिल्डिङ जस्ता कौशलताको विकास, मनोवैज्ञानिक विकास, एउटा चाहिँ स्पेसिफिक रणनीतिक विकास, एउटा प्रेसरलाई चाहिँ ह्यान्डल गर्न सक्ने क्षमताको विकास उनीहरूमा हुनेछ। आशा छ हाम्रो खेलाडीहरूले चाहिँ एकपटक फेरि पनि विश्वकप जस्तो एउटा ठुलो मञ्चमा चाहिँ चन्द्रसूर्य लहराएर फेरि पनि हाम्रो छाती गर्वले चौडा गरिदिनेछन् र हामीलाई झुम्ने र रम्ने अवसर दिनेछन्। त्यसको लागि क्यानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न तयारीहरू जोडतोडका साथ चलाइरहेको छ। ललित राजवंशी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, मोहम्मद आदिल आलम जस्ता 12 जना खेलाडीहरू नेपालमै बसेर प्रमुख कोच स्टुअर्ट ल र सहायक कोच ज्ञानेन्द्र मल्लको नेतृत्वमा तयारी गर्नेछन् भने 20 जना खेलाडीहरू रोहित पौड्याल, आसिफ शेख, अनिल शाह, नन्दन यादव जस्ता 20 जना खेलाडीहरू भारतमा गएर, भारतको एनसीएमा गएर आफ्नो तयारी गर्नेछन्। र आउँदो वर्ष भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने यस ठुलो महाकुम्भमा हामी पनि रम्नेछौँ, झुम्नेछौँ।